हेलो, गुड मर्निङ सबै साथीहरूलाई मेरो गुड मर्निङ नमस्कार छ। आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म बिहान बिहान भ्लग सुरु गर्दैछु। हाम्रो आज कोलपुरमा जाडोको मौसम, बिल्कुलै कोहरा लागेको मौसम छ अहिलेको। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरा अहिले पनि कोहरा छ। सायद आज घाम लाग्दैन होला। हिजो अलिअलि लागेको थियो, तर घाम आज चाहिँ लाग्दैन होला। अहिले चाहिँ यस्तो छ अवस्था। आगो तापेर बस्नु परेको छ। बाहिर हुन त भित्र पनि हिटर त छ, फेरि पनि बाहिर आगो ताप्नुको मजा अलग हुन्छ। त यस्तो छ साथीहरू, भ्लग हेर्दै गर्नुहोला। आज म कहाँ कहाँ जान्छु, के के गर्छु, एक्टिभिटिजहरू तपाईँहरूले हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद। ओ, नास्ता बनाउनलाई के यस्तो नास्ता बिहान बिहान? ओहो, रोटी छैन आज? सुक्खा रोटी खानुहुन्थ्यो। यहाँ त बिहान बिहान यो के हो यो? बाहिर मौसम यस्तो छ, बादलै बादल छ। जाडोमा मुस्किल छ। अब चाहिँ म्याडमले नास्ता बनाउँदै हुनुहुन्छ, नास्ता खानुपर्छ। उसो भएर फेरि सिरकभित्र घुसिदिनुपर्छ।
मजाक उड़ाओगे कि किसी के पास कोई ब्रांड नहीं है तो who cannot afford to buy a brand, उसका मजाक उड़ाओगे आप कि नल्ला ब्रांड है ये? क्या उखाड़ क्या लिया है यार, उखाड़ क्या लिया है?
यस्तो छ यहाँको। कहाँ आइज यता। अहिले चाहिँ म बाहिर निस्किएको अवस्था, एकछिन गरम आगो तापेर गरम भएर यहाँ घरतिर हेर्न जानु पर्यो। यहाँ घर बन्दैछ हाम्रो विनोदको घर, दाइको छोराको माटो हाल्ने प्रोग्राम हुँदैछ। ए, आज दुईजना आयो क्या खेलाडीहरू यार? भने पनि बोलाउनु पर्छ नि त्यसलाई, सुत्दैछ। कसले? हँ? फोन गरेछ? तान त, खै तान त, तान त। सुत्दैछ। ओइ, आइज माथि आ। यहाँ माटो भर्ने कारबाही हुँदैछ। अब डिबिसी फाइनली भइसकेको अवस्था छ। अब माटो भरेपछि फेरि रुम कोठा उठाउँछ होइन? एउटा कोठा, यो टोयलेट बाथरुम, दुईवटा कोठा, तिनवटा, चार, त्यो बरन्डा, चार पाँचवटा कोठा। पाँचवटा कोठा हो दाइ? पाँचवटा कोठा? हँ? यो के हो यो? यो सिँढी हो? अच्छा, अच्छा, सिँढी हो, सिँढी। यो बरन्डा, यो एउटा रुम, यो हल हो, त्यो रुम, त्यो रुम, चारवटा रुम। एउटा हल लगाएर चार रुम। एउटा रुम, दुईवटा, यो हल, यो तिनवटा रुम, यो बरन्डा, यो चाहिँ माथिल्लो सिँढी जाने। यता पनि रोड, यता पनि रोड। केटाहरूले माटो हाल्दैछ, जाडोमा गरम हुँदैछ। यहाँबाट सर यहाँ यता जेली। माटो अझै खान्छ होला मस्त। ल, जानु पर्यो यार। कति टिप्पर माटो खायो यसले यार। जाडो चिसो। हेलो, ल साथी, अहिले चाहिँ अचानक हामीहरू बर्थडेको लागि खजुरा नेपालगञ्ज जानुपर्ने भयो। त्यसको लागि तयारी चलिसकेको छ। अब चाहिँ हामी एकछिनपछि हिँड्छौँ होला। घाम चाहिँ लागेको छैन, बिस्तारै बिस्तारै जानुपर्छ। कोहरा लागेको छ नेपालगञ्जतिर, झन् और चिसो छ। अब चाहिँ हामी यहाँबाट खजुरा, भान्जी हाम्रो नातिनीको के अरे बर्थडे छ, बर्थडेको लागि जानुपर्ने हुन्छ। त अब चाहिँ हामीहरू हिँड्नलाई तयारी छ। गाडी स्टार्ट गरिसकेको अवस्था छ, म्याडम आउँदैछ। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ खजुरा। ल, यस्तो छ मौसम, अझै क्लियर भएको छैन, अझै अलिअलि क्लियर हल्का फाट्ला जस्तो गरेको छ।
हेलो, हाई ब्रो, कहाँ जाँदै हो आज?
खजुरा नेपालगञ्ज नातिनीको बर्थडेमा जाँदैछ।
ए
थोरै लेट भएको, अब जानुपर्छ।
आजको मौसम हेर्नुहोस् है साथीहरू, यस्तो चिसो छ, यति चिसो छ भनेपछि म चाहिँ पछाडि बसेको, यति चिसो छ। साथीहरू हेर्नुहोस् है, आज हाम्रो नेपालगञ्ज कोहलपुरको मौसम यस्तो चिसो भइरहेको छ। हिजो अलिअलि घाम लागेको थियो, आज चाहिँ नि पुरा हुस्सु लागेछ अनि यति चिसो छ, हावा चलिरहेको छ। एकदम चिसोमा चिसो, गर्मीमा गर्मी, कोहलपुर नेपालगञ्जको ठाउँ। कहिलेकाहीँ यसो साथीहरू चिसोमा। यो नेपालगञ्ज जाने यो हो साथीहरू, खजुरा जाने रोड है। यो हो। फाइनली साथीहरू, हामी आइपुग्यो खजुरा जाने हाइवे रोड। लागेरहेछ हौ ब्रो, घाम लागिरहेछ है बाबा। हाम्रो कोहलपुर नेपालगञ्जमा घाम लागेको छैन साथीहरू, यहाँ चाहिँ नि घाम लागेछ। पुरै ठाउँमा घाम लागेछ, फेरि एक मिनट अगाडि गयो भने फेरि हुस्सु लागेछ। बाटो चाहिँ नि दामी।
चाहिँ हामीहरू खजुरा बजार आइसकेको छौँ। अब खजुरा बजारबाट यहाँबाट राइट टर्न गर्नुपर्ने हुन्छ। यहाँ फ्रुट लिन लागेको छ।
रुट लिएर फेरि हामी जानुपर्ने छ। अब नजिक छ, यहाँबाट राइट टर्न लिनुपर्छ। यो खजुरा बजार 1 नम्बर हेर्न सक्नुहुन्छ, खजुरा बजार 1 नम्बरको दृश्य। के लिने अरू? चिसोमा केरा नल्याउने के लिने?
ल, चाहिँ नि भान्जीको घर आइपुग्नु लागि है साथीहरू, खजुरा। फाइनली हामी भान्जीको घर आइपुग्यो। यता राखे नि हुन्छ होला। उता माथि लगेर राख्नु न दोकानमा। अनु पनि आएको? Happy birthday to you.
सुरु भयो? के बिहान आएको?
खाने?
के भयो दिदी?
पाहुना नै आएको छैन पुरै।
हँ?
पुरै नै आएको छैन मान्छेहरू।
कोही आउनु भएको छैन र अझै?
त्यही भएर हामी आरामले आयो, के अरे, काम भ्याएर आएको पुरै। त्यति हुन्छ र आएर।
के काम होला र घरमा?
कुखुरा खोर साफ गर्ने, यसले हो, के गर्ने, के गर्ने, पुरै।
नमस्ते भाइ।
तर कुटा कुटा यहाँ अतिथि भनेर।
हामी फाइनल्ली खजुरा आइसकेको अवस्था छ। यहाँ छ सबै पाहुनाहरू आइसक्नु, दिदीहरू, दाईहरू, बहिनी ज्वाइँ सबै यहाँ पहिले आइसकेको छ, आइसकेको अवस्था। यहाँ अनुर पनि तयारी चल्दैछ। अब एकछिनपछि फेरि के कतै हुन्छ। कहाँ हो यो झोला? यो त्यो सबै हाल्ने झोला हो र यो?
हामी सबै भाइ बहिनी जम्मा भएको,
हो र?
गाह्रो छ, घर लैजानुस् भने घर फिर्ता गरिदिएर त बितेको त बाटो आउँदा आउँदा। त्यस्तो हुन्छ।
त्यहाँ पनि अब अहिले पनि दुई तिनजना छ त्यहाँ अहिले कोहलपुर हस्पिटलमा। त्यहाँ हामी अब त्यहाँ दुई तिनजनालाई त्यहाँ।
के लाग्यो यहाँ? ल, ल, भाइ। ए हो, खगी। टुवा। यतापट्टि चिसो छ, उता पनि घाम लागिसकेको छ।
अहिले त ऊ पनि फलेर हिँड्छ है धेरै।
अमला? सिद्धिन लाग्यो।
मासु त चाहिन्छ जान त, तर साग।
हल्का पानी नरम हुन्छ, सर्लक्क पानी।
डेली हामीले त त्यो सिँगै पस्छ, यो काटेर नै।
सिँगै।
सिँगै होइन?
म त सिँगै हो।
मेथी हालेको होइन भाउजू?
सिँगले र मासु हाल्न मजा आउँछ कि?
म त सिँगै हाल्ने, घरमा जम्मै त्यो काट्दैन म त। मिठो हुन्छ।
भाइ सागै भएन हाम्रो, पुरा काठे छ अलि यो सालमा।
कसैको छैन कसैको छैन भाइ साग।
हो?
योपल्ट सागै भयो।
बाख्रा यो बदल उ रे, यता फार्म रहेछ र। ओहो, के हो यो? भैँसीहरू पुरै यहीँ छ र।
बँदेल कान्छ। कान्छ हेर कि बँदेल हेर उताबाट बँदेल छ, उता।
यो पालेको यो? एउटा बँदेल त्यो राख्नु। पारा यो के अरे, पारा हो कि दुध खानलाई, दुधको लागि राखेको? के अरे, कहिले बँदेल पाल्छन्, कहिले फेरि पारै पारा। भैँसीको फार्म। कहिले ठुलो हुने हो, कहिले दुध दिने यसले? कहिले बँदेलको फ्याक्ट्री, कहिले भैँसीको फ्याक्ट्री।
यसले कहिले बँदेलको फ्याक्ट्री गर्छ, कहिले बङ्गुरको फ्याक्ट्री गर्छ।
टाइम पास त भइरहेको।
अब इन्सुरेन्स छ के रे भाइज्यू?
चिया पनि खाँदै गर।
चिया पनि खाँदै गर, अर्को चिया खाने नि अब खाँदै गरे हुन्छ।
अर्को चिया पनि खाने भए खाँदै गर। अहिले बर्थडे पार्टी सुरु भएको छैन अझै। के?
अर्को चिया खाने पनि सुरु गर्नु।
कति कति ब्याउँछ एकपालि? बाख्रा पालन, भैँसी पालन है।
के नाति भयो अरे? नातिनी? ए, झन् लक्ष्मी प्रवेश भयो। लक्ष्मी प्रवेश भयो।
अब चाहिँ हाम्रो यहाँ केक कटिङ सुरु भइसकेको अवस्था छ।
ठिकै छ, ठिकै छ। ल, चल्छ।
उहाँ हेर्नु न, ओ त ल। 2-3 बज्न लाग्यो केक काट्नु लाग्यो। पुरै कोहलपुर तुल्ने बाहिर बाहिर मान्छे पनि।
ल, ल।
वर्धमान नि उल्टो सामान पानी नि।
हाम्रो भतिनीको बर्थडेमा कोहलपुरबाट आज मामा माइजूहरू सबै आउनुभएको छ।
अहिले ओके मात्रै गर्नु, सबै हुन्छ अहिले। रेडी गरेको छु त मैले।
भतिनी बिहामा आज ठुलो मामाज्यूले पहिला, पहिले ठुलो मामा। ए, ल, कुर्सीले खाए। ए, ठुलो मामाज्यूले लगाउनु पहिले त। सन्तोष, यहाँनिर पहिला। ए त।
यता यहाँ होइन।
ठुलो मामाज्यू के? ठुलो मामाज्यू अरे? ठुलो मामाज्यू अरे?
मामालाई लगाइदिएँ मैले।
कस्तो अरे?
झन् पहिला गर्नुपर्ने त।
कम परेछ कि?
ल,
होइन, मामा चाहिँ भर्खर रिटायर, अहिले अङ्कल अन्त रिटायर भएको भएर हो कि?
त्यो होइन, एकैचोटि एउटै समान हुनुपर्छ कि?
समान भएर हुन्छ, कम लिएको रहेछ कि? ल, सुरु गरौँ अब यतातिर।
के नाम गरे?
यता पनि काट्ने, यता पनि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to
अब हाम्रो घर जाने है।
किन खाना खाने
भिडियो बनाइदिनु मोबाइलमा।
है काय साबुन। यो सब हुन्छ कि। फुपू आई यता आउनु न हौ। लाल सलाम।
उता आउन दिउँ, ठिक छ म्याडम। छिटो आऊ भनेको।
एकैचोटि भयो नि त, त्यही भएर हो कि। के यो पनि भ्लग हो?
होइन, म यत्तिकै गरिदिएको, फुपूले गरिदिनु।
ढिलो भयो यहाँ पनि 1 बजे भन्दा भन्दै।
यता हेर्नु है। हाय, कस्तो राम्रो देखेको दुई भावना तपाईँलाई हेर।
यस्तो खालको नानी।
छातीभित्र छौ सानो माया
मलाई त आफ्नो लाग्दैन।
Birthday to you. Happy